हे आमा म त यो पुकार दिलको हातै र जोडी गरे, तिम्रै सन्तति हुँ परिचरणमा सर्वस्व आफ्नो धरे। त्यागेर सबै घमण्ड मनका खोज्दै सहारा अति, झुक्दै त्यो पदमा परे शरणमा भागुन् सबै दुर्मति। झुक्दै त्यो पदमा परे शरणमा भागुन् सबै दुर्मति। आज विशेष त सोह्र श्राद्ध सुरु भइसकेको बेलामा आज यो आश्रममा फेरि पनि आउन पाउँदाखेरि आफैले आफैलाई अत्यन्तै खुसी ठानेको छु र सँगै आजको यो भोजन सेवा गराउनुहुने भीमकुमारी आमाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अझै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो उहाँको छोराहरू हुनुहुन्छ विनोद न्युरे, यमु न्युरे अनि हाम्रो प्रवीण न्युरे, उहाँको लगायत श्रीमतीहरू शान्ता न्युरे, आशा न्युरे र हाम्रो तारा न्युरेजीलाई विशेष धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर पनि आमा एकचोटि त्यो आश्रममा गएर बाबाको नामबाट आजको खाना खुवाइदिनु होला भन्नुभएको थियो भने उहाँले आज खाना मात्रै नभइकन केरा पनि लिएर आउनुभएको छ, सबैलाई खुवाउँछु भनेर आउनुभएको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु उहाँलाई।
आज हामीले खानाभन्दा पनि खानासँगै केराहरू पनि खुवाऊँ भनेर चाहिँ हामीले कोसिस गरेका छौँ र यो उहाँहरूलाई आज खुवाएर खुसी बनाएर जाने कार्यक्रम छ। आज यसको नेतृत्व गर्नुभएको छ हाम्रो भीमकुमारी आमाज्यूले। आज त केरा खाने आराम हुनुहुन्छ नि? चिन्नुभयो? मलाई चिन्नु भएन? यो ठाउँसम्म जहिले पनि हामी मानव सेवामा जाने भनेर कुरा गर्दै गर्दाखेरि ओमकार कणेल दाजुले हामीलाई साथ दिनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नत्र हामी गाडी कहाँबाट गर्ने, कसरी गर्ने, गाह्रो हुन्थ्यो।
यो बाबुलाई देख्न सक्नुहुन्छ तपाईँ, उसलाई आमाले जन्म दिइसकेपछि आमा सुस्त मनस्थिति भएको कारणले गर्दाखेरि बाबुलाई अस्पतालमा छोडेर भागेर गएकी थिइन्। अहिले बाबु यति ठुलो भइसकेको छ। म बारम्बार यो बाबुलाई भेट्न आउने गरेको छु। उसलाई त केही थाहा पनि छैन बिचरा। आमाले छोडेर जानुभयो। यहीँ आश्रमको आश्रयमा रहेर हुर्किएर यत्रो भइसकेको छ। आमा के हो बाबा के हो, यहीँ आश्रममा जति रहनु भएको छ सबै उसको लागि आमा बाबा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी जहाँ अप्ठ्यारो छ, जहाँ गाह्रो छ त्यहाँ पुग्ने गरौँ, सत्य र तथ्य पत्ता लगाउने गरौँ, यही भन्न चाहन्छु। निकै खेल्छ, म आउँदाखेरि जति बेला पनि खेल्ने गर्छ यो बाबु, अत्यन्तै राम्रो छ र आइराख्न पाऊँ यही छ मेरो पनि कामना। र तपाईँहरू पनि देख्दै हुनुहुन्छ भने यहाँसम्म आएर केही गर्न इच्छा छ भने गर्न सक्नुहुनेछ। वास्तवमा जीवन भनेकै यही हो।
म त केवल फुल बनेको हुँ। यो फुल जुन किम्ती फुल थियो आजको खानाको लागि, त्यो फुल पठाउने बाबु नानीको लागि केही भनिदिनको लागि अनुरोध गर्न चाहन्छु आमा।
सबैजना नमस्कार प्रथम अनि छोरा बुहारीहरू, छोरा बुहारीहरूलाई विशेष धन्यवाद दिन्छु। छोरा बुहारी बिना त यो छोराले मात्रै दिन सक्ने थिएन। छोरा विशेष त बुहारीहरूलाई धन्यवाद दिन्छु। मैले भनेको कुरामा बुहारीहरूले जुन कुरामा नि सहयोग दिन्छन्, जे पनि गर्छन्, मैले चिताएको कुरो नै आउँदैनन्। विशेष धन्यवाद छोराहरूलाई, प्रथम बुहारीहरूलाई। हस् त।
पहिलो सर्प उद्धार गर्दा मेरो छोरी चाहिँ।
परिवारले मानव सेवा आश्रममा आफ्नो बुबाको श्राद्ध सम्झेर आफ्नो बुबाको सम्झनामा यी दिनदुखीहरूलाई, यी असहायहरूलाई, यी सयका पछि मानवहरू र हाम्रा लक्ष्मी नारायणहरूलाई, हाम्रो भाषामा हाम्रा लक्ष्मी नारायणहरूलाई सम्झेर जुन भोजन सेवा गराउने सत्सङ्कल्प गर्नुभयो, यसको लागि सिङ्गो न्युरे परिवारलाई सम्झिन चाहन्छु, सिङ्गो न्युरे परिवारलाई नमन गर्न चाहन्छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सतै पृथ्वी नै भन्छु, हेमलाल भाइ उहाँको छोरी हुनुहुन्छ, छोरी खुसबु एउटा नेपालमा एउटा नाम कमाएकी छन्। छोरीको पनि प्रगति र उन्नतिको कामना गर्न चाहन्छु यसै सन्दर्भमा, किनभने एउटा कलिलो उमेरमा सर्प संरक्षकको बुवाले गर्दै गर्नुभएको कार्यलाई मैले पनि गर्नुपर्छ, म पनि अगाडि बढ्नुपर्छ भनेर जुन लाग्नुभयो र परिवारको हौसला पनि त्यत्तिकै मिल्यो, सामाजिक हौसला पनि मिल्यो र जसले बुझ्दछ, बुझ्ने मान्छेहरूले उहाँलाई सम्मान पनि गरे। यी सम्मानित गर्ने व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने स्रष्टालाई सम्झिनु, एउटा खुबी र क्षमतालाई सम्झिनु, यो पनि उहाँको महान कार्य थियो र छोरीले यो कार्यलाई निरन्तर दिएकी छन्। नेपालको एउटा उज्जवल तारा बन्नेछन् छोरी।
हामी बारम्बार यो आश्रममा आउने गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हामी आउँदाको दिन स्पेसल कुनै चिजहरू बनाएर उहाँहरूलाई अत्यन्तै राम्रो भोजन गराइदिनुहोस् भनेर भनेका हुन्छौँ। त्यही क्रममा आज पनिरको तरकारी, अचार लगायत सम्पूर्ण खानेकुराहरू जे जे चाहिन्छ त्यो सबै कुराहरू जो आमा हुनुहुन्छ उहाँले आफ्नो श्रीमानको सम्झनामा सोह्र श्राद्ध पारेर उहाँको तिथिमा आएर खुवाउनु भएको छ भने उहाँसँगसँगै जमुना, मणिधनी न्युरे अनि खुसबु भण्डारी, नेपालको पहिलो सर्प उद्धारकर्ता, उनी पनि आएकी छन्। हामीले खाना खुवाउँदाखेरि जहिले पनि दाल भात तरकारी या मिठा परिकारहरू खुवायौँ भने आज भिन्दै किसिममा केराहरू लिएर उहाँहरूलाई केरा पनि सँगसँगै बाँडेर खान दिएका छौँ। यसरी केरा दिँदाखेरि उहाँहरू भन्नुहुन्छ हामीले त अहिलेसम्म फलफुलहरू खान अलिक गाह्रै हुन्छ, आउँदैन फलफुलहरू भन्नुभएको थियो। त्यही क्रममा हामीले आमाले केरा किनेर लैजाउँ भन्नुभयो, केरा लिएर आएका थियौँ भने त्यो केरा खाइरहँदा अत्यन्तै खुसीको अनुभूति देखेका थियौँ। कोहीले एउटा मात्र होइन मलाई दुईटा दिनुहोस्, कोहीले अझै दिनुहोस् भन्नुभएको थियो भने अड्कलेर दिनुपर्ने अवस्था थियो, किनकि धेरै खाना दियो भने उहाँहरूले पचाउन सक्नुहुन्न। त्यही भएर जहाँ जहाँ जति जति पुग्छ, जति जति मिल्छ, जति जति खाना दिन मिल्छ त्यही कुराहरू दिइरहेका छौँ। जीवनमा हामीले यो गर्नै पर्ने कुराहरू भिडियोहरू राखिरहँदाखेरि कतिपय ठाउँमा यसरी दिएको भिडियो पनि किन राखिन्छ होला र भन्ने कुराहरू आउन सक्छन्। यो त एउटा वास्तविकता देखाउने कुरा हो।
केरा हो, केरा खानु।
हामीले देखाइसकेपछि तपाईँहरूको पनि त मन कल्पिन सक्छ।
सधैँभरि कति भात खाने भनेर आज केरा ल्याइदिएको नि।
यदि तपाईँले गर्न सक्नुभएको छैन, आफू जान सक्नुभएको छैन भने एककल एमलाल भण्डारीलाई खबर गर्नुहोस्, तपाईँको आँगनमा आएर तपाईँलाई त्यहाँसम्म लैजाने वातावरण मिलाउनेछु म।
अझ एउटा नानु यता पनि देऊ अरे।
जीवन यही हो, जाँदा कसैले केही लिएर जानु पर्दैन। हामीले छोड्ने भनेकै यही हो, जाँदा त एउटा त्यागेको देह मात्रै लिएर जाने हो। हेर्नुहोस् त, छोरा छोरी, आमा बुवा, शाखा सन्तान सम्पत्ति त यिनका पनि त होलान् नि, तर आज कोही नभएको जस्तो हुनुभएको छ। त्यही कोही नभएकालाई आश्रय दिँदै, सहारा दिँदै मानव सेवा आश्रमले दिनरात नभनिकन यी बहिनीहरू कसरी खट्नु भएको छ, जसले तलब लिनुभएको छैन। कसैले त पत्तै पाउनुहुन्न मैले खाना खाएको, कति बेला मैले दिशा गरेँ, कति बेला पिसाब गरेँ भनेर। तर ती आमा, बहिनी, दाजुभाइहरूलाई हेरेर उहाँहरूले यो कामलाई अगाडि बढाउनु भएको छ। हरेक पलमा उहाँहरूलाई कसरी सेवा गर्ने, कति बेला कपडाहरू लुगाहरू फेरिदिने भनेर हिँड्नुहुन्छ। धन्यवाद छ तपाईँ जस्ता व्यक्तित्वहरूलाई। हामी त एक दिनका पाहुना हौँ, एक दिन आउँछौँ, हेर्छौँ, जान्छौँ। सदा बाहर तपाईँ बस्नुहुन्छ, टाइममा उहाँहरूलाई खाना खुवाउनुहुन्छ, समयमा उहाँहरूलाई नुहाई धुवाई गरिदिनुहुन्छ।